जय मसीह तपाईँहरू सबैजनालाई। कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? प्रभुले तपाईँहरूलाई धेरै आशीर्वाद दिएको होस्। म तपाईँलाई आजको यो कार्यक्रममा, परमप्रभुको दिनमा यो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँ हामीसँग हरेक सप्ताह यो दिन जोडिराख्नु भएको छ अनि तपाईँको परिवार, तपाईँ एक्लो व्यक्तिहरू पनि हेरिराख्नु भएको छ। तपाईँ विभिन्न ठाउँमा देश विदेशमा बसिकन तपाईँले यो कार्यक्रमलाई हेरिराख्नु भएको छ अनि प्रभु तपाईँसँग बोलिराख्नु भएको छ। अनि तपाईँ धेरैजना लिडर्सहरूकोबाट हामीले फिडब्याक पाउँदैछौँ कि तपाईँले नयाँ कुरालाई देख्नुभएको छ, नयाँ कुरालाई सिकाउनु भएको छ भन्ने कुरालाई। अनि प्रभुलाई यसको लागि हामी धन्यवाद दिन्छौँ, किनभने सबै गर्नुहुने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। वचनले भन्छ परमेश्वरले घर बनाउनु भएन भने त बनाउनेले व्यर्थमा परिश्रम गर्छ। परमेश्वरले सहरको रक्षा गर्नु भएन भने त पालेहरू व्यर्थमा जागो रहन्छ। साँच्चै नै जे कुरा पनि गर्नुहुन्छ त्यो सबै गर्नुहुने चाहिँ परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। अनि हाम्रो सबै महिमा, श्रेय, आदर अनि इज्जत चाहिँ हामी परमेश्वरलाई नै दिन्छौँ। र विशेष गरिकन हामीले यो दिनहरूमा यो शिक्षाभित्र हामी पसेका छौँ, जहाँ चाहिँ हामी मण्डलीलाई परिपक्व गराउने अलिकति उच्च स्तरीय कुराहरूलाई हामीले हेरिरहेका छौँ। पापलाई विरोध गर्ने मात्रै कुरा होइन, खालि विश्वासको कुरा मात्रै बोल्ने होइन, तर त्योभन्दा अझ राखिएको गुप्त अनि गहिरो कुरालाई खोजेर निकाल्ने कामलाई हामीले हेरिरहेका छौँ। जुन कुरा परमेश्वरले हामीमा रोप्नु भएको छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने तीन किसिमले प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यलाई वर्णन गर्नुभयो। एउटा चाहिँ खेत खन्ने एउटा किसानको रूपमा भन्नुभयो। त्यो एक दिन एउटा व्यक्तिले खेत खन्दै थियो, उसले खोजेको थिएन, तर खन्दा खन्दै अर्काको खेत खन्दा खन्दै उसले भेटायो जीवनलाई। उसले त्यहाँभित्र भएको बहुमूल्य गाडधनलाई भेटायो। अनि परमेश्वरको वचन पहिलो कोरिन्थी 3:9 पदले भन्छ कि हाम्रो जीवन चाहिँ परमेश्वरको खेत हो भनिकन। अनि त्यो खेतलाई खन्दै गर्दाखेरि उसले त्यो गाडधन जब भेटाए, आफूसँग भएको सबै कुरा बेचेर पनि उसले त्यो खेतलाई किन्यो भनेको छ। त्यो चाहिँ उसले खन्दा खन्दै भेटाएको कुरा थियो। तर अर्को दोस्रो उखानमा प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ एउटा असल मोतीलाई खोज्ने व्यापारी जस्तै हो। अब यो मान्छेले चाहिँ एक्सिडेन्टली त्यो मोती भेटाएको होइन, तर उसले चाहिँ के गर्न थाल्यो, खोज गर्न थाल्यो। मलाई लाग्छ यो पहिलो व्यक्ति नै उसको जीवनमा जब उसले त्यो गार्डन भेटायो नि, उसको प्रमोसन भयो। अनि त्यो गार्डनभित्र उसले मोतीहरू भेटाएको थियो। अनि त्यो मोतीलाई चाहिँ उसले के गर्न थाल्यो, व्यापार गर्न थाल्यो। अनि ऊ त्यतिमै सन्तुष्ट भएन, तर अब उसले के गर्न थाल्यो, खोज्नु पनि थाल्यो। उसको स्तर बढ्यो। उसले फर्स्टमा त भेटाएको थियो, तर दोस्रो चाहिँ अब उसले के गर्न थाल्यो, खोज्न थाल्यो। अनि खोज्दै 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 जाँदाखेरि एक दिन उसले असल मोती भेटायो। अनि त्यो प्रक्रिया चाहिँ जारी रहेको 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 छ। अब फेरि त्यसको बादमा चाहिँ के भनेको छ, परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो भनेको छ। अनि त्यो महाजाल चाहिँ जब समुद्रमा हाल्यो, त्यसले चाहिँ के गर्यो, सबै किसिमको माछा त्यहाँ समुद्रमा भएको सबै कुराहरूलाई टिप्यो त्यो महाजालले। अनि राम्रो राम्रो माछालाई चाहिँ एकपट्टि, नराम्रो माछालाई चाहिँ फालिदियो भनेको छ। अनि त्यो राम्रो जालमा आएको माछा मात्रै थियो त्यो चाहिँ। सो हाम्रो जीवनलाई नि हामीले कसरी हेर्छौँ, हामी हाम्रो बुलाहटलाई लिकन हामीले त्यसलाई खन्नु सक्छौँ। खन्दा खन्दै तपाईँको बुलाहटसँग ठोकिराख्नु भएको छ होला यो दिनहरूमा। तपाईँले खन्दा खन्दै एउटा गार्डन भेटाउनु भयो होला, बुलाहटसँग ठोकिनु भयो, अथवा तपाईँले त्यसलाई बुलाहटलाई बुझ्नुभयो। अब तपाईँ के हुनुहुन्छ, बुझेर त्यत्तिकै ठाउँमा बस्नु भएको छैन। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ। अथवा अब अर्को क्याटेगोरीको मान्छे छ जसले चाहिँ केही पनि कुरा बुझ्नै चाहँदैन। त्यो व्यक्तिलाई पनि परमेश्वरले एक दिन महाजालले चाहिँ चाहन्छ, तर ऊ चाहिँ नि ऊ एउटा माछाको क्याटेगोरीभित्र मात्रै पस्छ, जबकि ऊ भित्र चाहिँ अझै गहिरो अनि गुप्त कुराहरू सुन्ने उसकोमा एउटा के थियो, अवसर थियो, बुझ्ने गर्ने अवसर थियो। त्यो जालले त उसलाई टिप्नु त टिप्छ, तर उसको ठाउँ, उसको अनन्ततामा चाहिँ उसको ठाउँ चाहिँ सम्मानको ठाउँबाट हुँदैन। त्यो चाहिँ जालबाट तानिएको त्यो ठाउँ अथवा त्यो चाहिँ खोजेर निकालेको, तैँले गहिरोमा गएर निकालेको कुरा थिएन, त्यो चाहिँ जालमा तानेको एउटा माछा जति मात्रै उसको मूल्य हुन्छ है। अब यसलाई बुझ्ने थुप्रो आयाम हुन्छ, यसलाई बुझ्ने थुप्रो तरिका हुन्छ। मैले भनेको चाहिँ 100% राइट हो नसम्झिनुहोस्, तपाईँले अध्ययन गर्नुहोस्। यो चाहिँ प्रभुले मलाई दिनुभएको प्रकाश हो, म यसलाई यसरी बुझ्छु। प्रभुले भन्दै गर्नुभएको कुरालाई सधैँ म जोडेर हेर्दै गर्दाखेरि त्यसभित्र एउटा सम्बन्धलाई भेटाउँछु, किनभने प्रभुले भन्नुभएको छ उखानहरूमा म मेरो मुखलाई खोल्छु। परमेश्वरको वचन भजन सङ्ग्रह 78:2 पदमा भन्नुभयो प्रभुले, उखानहरूमा चाहिँ म मेरो मुखलाई खोल्छु अनि युग युगदेखि दबिएर बसेका कुराहरू, सृष्टिका कुराहरूलाई चाहिँ म उखानहरूमा बताउँछु भन्नुभएको छ। सो हाम्रो जीवनमा पनि हामीले खोज्न जरुरी छ, हाम्रो जीवनमा पनि हामीले एक्सप्लोर गर्न जरुरी छ। सो हामीले यो सृष्टिको कुरालाई हेर्दैछौँ, रेसिट भन्ने कुरालाई हेर्दैछौँ। अनि घरि एभ्री टाइम म यो भन्छु तपाईँलाई, अनि आज पनि यो भन्न मलाई झर्को लाग्दैन, किनभने यो कुरा हामीलाई भन्नुपर्ने हुन्छ। कतिवटा कुरा चाहिँ नि घरिघरि भन्नुपर्ने हुन्छ। अन्त प्रभुले पनि भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। घरिघरि केही कुरा भन्दैछ भन्नुको मतलब चाहिँ त्यो कुरा महत्त्वपूर्ण छ। अनि प्रभुले पनि हामीलाई त्यसरी नै भन्नुहुन्छ। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु फेरि पनि कि हामी एउटा नयाँ समयभित्र पस्दैछौँ, हामी एउटा नयाँ युगभित्र पस्दैछौँ। पृथ्वी एउटा नयाँ युगभित्र पस्नेवाला छ। तपाईँ तयारी हुनुहुन्छ के? तपाईँ यो कुरालाई विश्वास गर्न सक्नुहुन्छ कि हामी एउटा नयाँ समयभित्र पस्दैछौँ भन्नेकन? किनभने समयलाई परमेश्वरले त्यसरी नै राख्नुभएको छ। जब यीशु ख्रीष्ट आउनुभयो, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो भन्नुभयो। त्यो दिनदेखि उसो एउटा नयाँ समय सुरु भएको थियो, एउटा नयाँ युग सुरु भएको थियो। अब त्यो युग सकिँदै गर्दाखेरि नि अब अझै नयाँ युगलाई परमेश्वरले तयारी पार्दै हुनुहुन्छ, जो चाहिँ एउटा मिलेनियल किङडमलाई हामी देख्छौँ, जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टसँग हामी 1000 वर्ष यो पृथ्वीमा राज्य गर्छौँ। तर त्यो चाहिँ एकदमै नयाँ नयाँ आकाश अनि नयाँ पृथ्वी, नयाँ यरूशलेमलाई हामी त्यो ठाउँमा देख्नको लागि हामी तयारी भएका छौँ। त्यो ठाउँको हामी नागरिकता पाएका छौँ। तर त्यो नागरिकतालाई हामीले बुझ्न पनि जरुरी छ। बुझेनौँ भने चाहिँ परमेश्वरको वचन यशैया 26 अध्यायमा हामीलाई के भनेको छ भने नि, दुष्टले चाहिँ परमेश्वरको त्यो धार्मिकताको सहरमा पनि उसले दुष्टताकै बेहोरा देखाउँछ, अनि उसले कहिले पनि परमेश्वरको वैभवलाई देख्न पाउँदैन। त्यो कुरा नि परमेश्वरको वचनले हामीलाई सिकाएको छ। आउनुहोस् हामीले यो वचनलाई पनि यस घडी पढ्नेछ। तपाईँले मसँग खोल्नुहोस् यशैया 26:10 पद। दुष्टमाथि निगाह रहे तापनि तिनले धार्मिकता सिक्ने छैन, धार्मिकताको राज्यमा त्यसले खराबसित व्यवहार गर्नेछ र परमप्रभुको वैभवलाई देख्ने छैन। सो यहाँ परमेश्वरको वचनले भन्दैछ, दुष्टमाथि निगाह रहे तापनि त्यसले धार्मिकता सिक्दैन। इभन परमेश्वरको त्यो धार्मिकताको राज्यमा पनि त्यसले असल व्यवहार देखाउँदैन। अनि दुष्ट भनेको चाहिँ नि धेरैपल्ट हामी शैतानलाई मात्रै भन्छौँ, तर जब हाम्रो जीवनको ओरिजिनल बुलाहटलाई हामी बुझ्दैनौँ, हामी त्यो ओरिजिनल बुलाहटदेखि हामी तर्किन्छौँ नि, अनि हामी सानो निम्न कुराहरूमा बस्न थाल्छौँ नि, बाइबलले त्यसलाई पनि दुष्टै भन्छ। अनि जसले भलाइ गर्नु जान्दछ र पनि गर्दैन त्यसलाई पनि पाप नै भन्छ। म तपाईँलाई एउटा उदाहरण भन्नु पर्यो। मत्तीको किताब 16 अध्यायको 16:16, 17, 18, 19 पदमा हामीले गएर पढ्यो भने त्यहाँ प्रभु येशू ख्रीष्ट र चेलाहरूको बातचित भएको छ। अनि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को भन्छ भन्दाखेरि उनीहरूले आफ्नो आफ्नो जवाब दियो। कसैले भन्यो प्रभु तपाईँलाई बप्तिस्मा दिने यूहन्ना भन्छ, कसैले एलिया भन्छ, कसैले यर्मिया भन्छ, कसैले अगमवक्ताहरूमध्ये एकजना भन्छ। अन्त तिमीहरू चाहिँ को भन्छौ त भन्दाखेरि पत्रुसले फट्टै जवाब दिइहाल्यो। उसले भन्यो तपाईँ त परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो स्याबास। त्यति बेलासम्म उसको नाम पत्रुस पनि थिएन, उसको नाम सिमोन मात्रै थियो। स्याबास सिमोन, तिमीलाई यो कुरा चाहिँ मान्छेले बताएको होइन, स्वर्गले जनाउदिएको। सो हामी कतिवटा कुरा भन्छ नि मान्छेले हामीलाई बताएको हुँदैन, स्वर्गले जनाउदिएको हुन्छ। उसको मुखमा फट्टै आयो त्यो दिन, भनी पठायो उसले। तर उसले भन्दै गरेको कुरा उसलाई पनि थाहा थिएन, उसले स्वर्गको कुरा भन्दै गरेको छ। त्यसले गर्दा हामीले के के भन्दैछौँ होसियार हुन जरुरी छ। अनि प्रभुले भन्नुभयो स्याबास भन्नुभयो, म पनि तिमीलाई के भन्छु, तिमी पत्रुस हौ भनेर भन्छु। जुन दिन नि एउटा व्यक्तिले यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर थाहा पाउँछ नि, त्यो दिन चाहिँ त्यो व्यक्ति को हो भन्ने पहिचान पनि खोलिन्छ। त्यो व्यक्ति को हो भन्ने कुराको पहिचान, यदि मैले म को हो भन्ने कुराको पहिचान खोलिनु हो भने चाहिँ नि मैले येशू चाहिँ को हुनुहुन्छ भनेर चिन्न जरुरी छ। किनभने जब पत्रुसले चिने नि तपाईँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट भनेको चाहिँ मसिहा भनेको, मसिहा, ख्रीष्ट नयाँ करारमा चाहिँ ख्रीष्ट क्राइस्ट भनेको छ। क्राइस्ट भनेको चाहिँ उद्धारकर्ता, परमेश्वरले पठाउनु भएको उद्धारकर्ता भनेको। तर पुरानो करारमा चाहिँ त्यसलाई मसिहा भनेको छ। सो उसले भन्दै थियो तपाईँ यीशु मसीह हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। अनि जब उसले त्यो थाहा पाए तब प्रभुले भन्नुभयो तिमी पनि पत्रुस हौ। जब हामीले नि यीशु चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर थाहा पाउँछौँ नि, प्रभुले हामीलाई पनि हाम्रो नयाँ नाउँद्वारा बोलाउनुहुन्छ। प्रभुले हामीलाई एउटा नयाँ नाउँ राखिदिनु भएको छ। हाम्रो नाउँ छ एउटा अनन्तताको नाउँ। तपाईँलाई थाहा छ तपाईँको एउटा नाउँ छ, जुन नाउँ चाहिँ नि परमेश्वरलाई मात्र थाहा छ अहिलेसम्म चाहिँ।
अनि यदि तपाईँले यीशु ख्रीष्ट को हो भनेर थाहा पाउनु भने नि त्यो नाउँको रेभेलेसन चाहिँ तपाईँको जीवनमा पनि खोलिन्छ। अनन्ततामा चाहिँ हरेक कुरा चाहिँ नाउँद्वारा प्रमाणित भएको हुन्छ। कसरी थाहा पायो तपाईँले भनेर भन्नुहुन्छ होला। फिलिपी 2 अध्यायमा हामी के भेटाउँछौँ भने जब यीशु ख्रीष्टले आफैलाई होच्याउनु भयो, बाइबलले भन्छ कि परमेश्वरले चाहिँ उहाँलाई त्यो उत्तम नाउँ प्रदान गर्नुभयो, जुन नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्छ, जुन नाउँमा चाहिँ सबै कुराले झुक्दछ। हिब्रू 1:4 पदले भन्दछ कि यीशु ख्रीष्टले चाहिँ त्यो उत्तम नाउँलाई अधिकारमा प्राप्त गर्नुभयो, हासिल गर्नुभयो यीशु ख्रीष्टले। यीशु ख्रीष्ट उत्तम नाउँ नै थियो उहाँको, तर भए पनि उहाँले त्यो कुरालाई अधिकारमा हासिल गर्नुभयो। तपाईँ अनि मैले पनि नि त्यो नाउँलाई हासिल गर्न जरुरी छ। सो अब यहाँ म अड्केँ है फेरि है, तर मैले भन्नु खोजेको अहिले शिक्षा यो पनि होइन, मैले अझै यसको पछाडि लान खोजेको हो। अब यसको बारेमा तपाईँले शोध गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, बाइबल पढ्नुहोस्, तपाईँले भेटाउनुहुन्छ। बाइबलमा नाउँको विषयमा यति विघ्न भएको छ। तर हामी के देख्छौँ भन्दाखेरि नि पत्रुसले जब त्यहाँदेखि जब यीशु ख्रीष्टले नि यीशु चाहिँ को हुनुहुन्छ भन्ने कुरा, ख्रीष्ट हो भन्ने कुरा पत्रुसले रेभेलेसन दिने बित्तिकै प्रभुले भन्न थाल्नुभयो, चेलाहरूलाई भन्न थाल्नुभयो कि प्रभु कसरी मारिनुहुन्छ, प्रभु कसरी त्यागिनुहुन्छ, कसरी प्रभु यो हुन्छ भन्ने बित्तिकै पत्रुसले हतार हतार यीशु ख्रीष्टलाई के गर्यो, एउटा कुनामा लगेर हप्काउन थाल्यो। तपाईँ त्यसो गर्नुहुन्छ, तपाईँले त्यसो भन्नुहुन्छ, तपाईँले त्यसो गर्नुभन्दा हाम्रो मनोबल घट्छ नि, तपाईँले त्यसो भन्नु हुँदैन नि चेलाहरूको अगाडि। प्रभु यीशु ख्रीष्टलाई सिकाउन थाल्यो। अनि प्रभुले भन्नु, ओइ दुष्ट, मेरो पछि लाग, दुष्ट भन्नुभयो त्यहाँ। किनभने नि अघि भर्खर उसलाई पत्रुस को हो भन्ने कुरालाई, त्यसको प्रकाशलाई प्रभुले खोलिदिनु भएको थियो, तर एकैछिनमा यो व्यक्ति नि त्यो प्रकाश पाइसकेपछि ऊ ओभर कन्फिडेन्स भएर नि ऊ त्यहीँ अडिन खोज्यो। हाम्रो जीवनको प्रकाशले चाहिँ नि हामीलाई एउटा पृथ्वीमा जरा गाड्ने बनाउँदैन, तर हामीलाई त्योभन्दा माथि उठ्ने बनाउँछ। अनि बाइबलले हामीले अघि हेऱ्यौँ, हामीले यशैया 26 अध्यायमा हामीले कि हेऱ्यौँ कि दुष्टमाथि चाहिँ निगाह रहे तापनि त्यसले धार्मिकता सिक्दैन अनि परमेश्वरको वैभवलाई त्यसले देख्न पाउँदैन। परमेश्वरको वैभव चाहिँ अब यो आउने युगमा हामी एउटा ग्लोरीलाई देख्छौँ, तर त्योभन्दा ठुलो ग्लोरी चाहिँ हामी इटर्निटीमा देख्छौँ। अनि त्यो मिलेनियल किङडमभित्र पनि थुप्रोजना यस्ता मान्छेहरू प्रवेश गर्छ जसले प्रभुको त्यो महान कुरालाई नबुझिकन प्रवेश गरेको छ, किनभने प्रभु येशू ख्रीष्टले क्रुसमा कमाउनु भएको उद्धारको शक्ति चाहिँ त्यत्रो ठुलो छ। अनि त्यो व्यक्तिले आफैलाई स्थिर राखेको कारणले गर्दाखेरि त्यो व्यक्ति प्रवेश गर्न सक्छ, तरै भए तापनि त्यहाँदेखि उसोको वैभव चाहिँ त्यसले देख्न पाउँदैन, किनभने ऊ त्यतिमै सीमित हुन्छ। सो परमेश्वरले चाहिँ तपाईँ अनि मलाई एउटा ग्रेटर ग्रेटर गोलको लागि बोलाउनु भएको छ, त्यो वैभवलाई देख्न। दाउदले भनेको छ नि, प्रभु म एउटा कुरा तपाईँसँग माग गर्छु, मैले एउटै कुराको चाहना गरेको छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको भवनमा रहन पाऊँ, तपाईँको वैभवलाई देख्न पाऊँ, तपाईँको शोभालाई देख्न पाऊँ भनिकन त्यो चाहना चाहिँ नि दाउदमा थियो। अनि त्यो चाहना चाहिँ उसले कुन चाहिँ चाहना गरेको भन्दाखेरि चाहिँ अनन्तको चाहना थियो त्यो चाहिँ। अनि त्यो चाहनालाई चाहिँ उसले आफ्नो मनभित्र राखेको थियो, अनि त्यो चाहनालाई चाहिँ उसले उच्चारण गर्दै थियो। अनि यहाँ हामी के देख्छौँ वचनमा पढ्दै गर्दाखेरि भन्दाखेरि चाहिँ हामीले जब यो रेसिट भन्ने शब्दलाई हेर्छौँ, यो रेसिट भन्ने शब्दले चाहिँ हामीलाई नि एउटा अनन्तताको एउटा झिल्का देखाउँछ, जसमा चाहिँ हामी एउटा टाभ भन्ने शब्दलाई पनि हेर्छौँ, त्यहाँभित्र चाहिँ हामीले अनन्तताको एउटा नक्सालाई देख्छौँ। अब यो टाभको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ सबै कुरालाई चाहिँ यस्तो प्रकारले राखिदिनु भएको छ कि हरेक कुराले चाहिँ त्यसको सिद्धतालाई एक दिन हासिल गर्छ, हरेक कुरालाई चाहिँ त्यसको सिद्धतालाई हासिल गर्छ। परमेश्वरले त्यसरी नै राख्नुभएको छ। इभन पृथ्वीलाई क्रिएसन गर्दै गर्दाखेरि, यो संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि पनि त्यो संसारलाई पनि प्रभुले यस्तो प्रकारले राख्नुभएको थियो, त्यो संसार पनि परमेश्वरको सिद्धतालाई हासिल गर्नु। अन्त त बाइबलमा हामीले पढ्छौँ नि, प्रकाशमा हामीले दानियलको किताबमा पढ्दाखेरि, हामीले अरू प्रफेटहरूको किताबमा पढ्दाखेरि के भनेको छ, यो संसारको राज्य चाहिँ परमेश्वरको राज्य भएको छ। The kingdom of this world has become the kingdom of the Lord. यो संसारको राज्य चाहिँ नि परमेश्वरको राज्य। यो संसार पनि एउटा सिद्धतातर्फ बढ्दैछ, जहाँ चाहिँ एक दिन यो संसारको राज्य पनि परमेश्वरको राज्य हुन्छ, एउटै हुन्छ, एउटै हाइएस्ट गोललाई त्यसले एचिभ गर्छ। अनि त्यो हाइएस्ट गोललाई एचिभ गराउनु सक्ने व्यक्तिहरू चाहिँ तपाईँ हो अनि म हो। रोमी 8 अध्यायको 19, 20, 21 यो वचनलाई त हामीले कति वर्षदेखि प्रचार गर्दै आएका छौँ। रोमी 8 अध्यायको 19, 20, 21लाई त्यसलाई सिद्धतामा ल्याउने व्यक्ति चाहिँ तपाईँ अनि म हो। अनि पर्खिरहेको छ त्यो सिद्धतामा आउनको लागि। तर त्यो सिद्धतामा आउनुभन्दा अगाडि चाहिँ के छ भने नि, हाम्रो अगाडि एउटा दौड छ, हामी दौड दौडिँदैछौँ।
हामी दौड दौडिँदैछौँ। अनि त्यो दौड चाहिँ एकदमै के भन्नु, चुनौतीपूर्ण दौड छ। पावलले भनेको छ, मैले मेरो दौडलाई सिद्ध्याएको छु, नम्बर 1। नम्बर 2 उसले भनेको छ, मैले उत्तम लडन्त लडेको छु। अनि नम्बर 3 चाहिँ उसले के भनेको छ, मैले मेरो विश्वासलाई थामिराखेको छु। अब यो दौड चाहिँ नि सिद्ध्याउनु पर्ने दौड हो। यो दौडको बिचमा एउटा लडाइँ पनि छ। अनि यो लडाइँलाई लड्दै गर्दाखेरि नि फेरि हामीले विश्वासलाई पनि थामेर राख्नुपर्ने हुन्छ। तिनवटा कुरा छ। अनि यो दौडिँदै गर्दाखेरि हामीलाई सजिलैसँगले अल्मलाउने टन्ठाहरू पनि छ। जब हिब्रूको किताब 12 अध्यायलाई हामी पढ्छौँ, हिब्रूको किताब 12 अध्यायको 1 अनि 2 पदलाई हामीले पढ्दै गर्दाखेरि के भनेको छ, यसरी सुरु भएको छ। यस कारणले गर्दाखेरि यो गवाहीको मेघले घेरिएका हुनको कारणले गर्दाखेरि, मैले अस्तिको एपिसोडमा तपाईँलाई सिकाउँदै थिएँ कि त्यो मानिसहरू नाइकीहरू गए अनि उनीहरूले चाहिँ पर्खिरहेको छ, यो व्यक्ति पो हो कि सिद्धतालाई ल्याउने, यो व्यक्ति पो हो कि उनीहरूको सिद्धतालाई ल्याउने। सो त्यो गवाहीको मेघमा को को छ? अब्राहम छ, दाउद छ, इसाक छ, याकुब छ, विभिन्न विश्वासको नाइकीहरू छ, बाइबलमा भएको हिरोजहरू, मोसा छ। अनि उनीहरूले चाहिँ हामीलाई हेरिरहेको छ, उनीहरू एक्साइटेड भइरहेको छ। जब पनि एउटा मान्छे मैदानमा आउँछ अनि उनीहरूले चियर अप गर्छ, यस तिमीले सक्छौ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि नि, त्यो चाहिँ एउटा रिले रेस जस्तै हो। तपाईँले देख्नु भएको छ रिले रेस? तपाईँले खेल्नु भएको छ? हामी स्कुलमा हुँदाखेरि हामीले रिले रेस खेल्थ्यौँ नि, त्यस्तै रिले रेस जस्तै छ। त्यो रिले रेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अगाडिको त्यो रेस दौडिँदै गर्दाखेरि चाहिँ त्यो लाइनमा थुप्रोजना मान्छेहरू उभिएको हुन्छ। अनि उभिँदै गर्दाखेरि चाहिँ त्यो दौड दौडिँदै गर्दाखेरि चाहिँ त्यो दौडलाई कसरी जित्छ भन्दाखेरि चाहिँ अगाडिको मान्छेले कसरी कुद्छ त्यतिले मात्रै दौड जित्दैन, तर बिचबिचमा दौड दौडिनु पर्ने हुन्छ। सो उसले हातमा एउटा सानो लौरोलाई अथवा त्यसलाई ब्याटन भन्छ, त्यसलाई लिकन ऊ दौडिन्छ। दौडिँदै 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 गएर उसले अगाडिको मान्छेलाई दिन्छ, ऊभन्दा अगाडिको मान्छेलाई। फेरि त्यो अगाडिको मान्छेले पनि के गर्छ, त्यो लौरोलाई समात्छ अनि ऊ पनि दौडिन्छ दौडिन्छ। त्यो दौड दौडिँदै गर्दाखेरि थुप्रो व्यक्तिहरू हुन्छ। त्यस्तै प्रकारले नि यो रिले रेसमा नि अब्राहमले आफ्नो लौरो इजाकलाई सार्यो, इजाकले आफ्नो लौरो याकुबलाई सार्यो, अनि सर्दै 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 त्यो दाउददेखि हुँदै हुँदै आज त्यो लौरो हाम्रो हातमा आइपुगेको छ। हाम्रो हातमा आयो। हामीभन्दा अगाडिको युगहरूले पनि समात्यो अनि उनीहरू पनि उनीहरूले जति दौड दौड्यो उनीहरू पनि त्यो ग्यालरीमा गएर बसेको छ। अनि आज जब हामीले यो लौरो हाम्रो हातमा समातेको छौँ नि, उनीहरूले भन्छ कमन सक्छौ सोलोमन, तिमीले सक्छौ, तिमीले सक्छौ, तिमीले सक्छौ, जसले तिमीलाई शक्ति दिनुहुन्छ तिमीले चाहिँ सक्छौ, तिम्रो पवित्रतालाई तिमीले सिद्ध पार, दोस्रो कोरिन्थी 7:1 पद अनुसार सिद्ध पार दौड भनिकन उनीहरूले हामीलाई भन्दै गरेको हुन्छ। तर नि तल यहाँ मैले पृथ्वीमा दौड दौडिँदै गर्दाखेरि के हुन्छ भन्नुहोस् त, मेरो अगाडि सजिलैसँगले अल्मलाउने टन्ठाहरू छ। म दौड दौडिन्छु भनेर बिहानै उठेर सम्झिन्छु र उठ्ने बित्तिकै टन्ठाहरू छ, संसारको टन्ठा छ, कतिवटा चाहिने छ, कतिवटा नचाहिने छ। अनि हामी नचाहिने कुरामा चाहिँ बेसी अल्मलिन्छौँ, बेसी अल्मलिन्छौँ। हामी फेसबुक खोल्छौँ, अल्मलिरहन्छ, त्यो हाम्रो दौड नै होइन। कुनै कसले यो गर्यो अरे, कुनै कसले के गर्यो अरे, कुनै कसको कुकुरले बच्चा ब्याएछ अरे, त्योसम्म पनि मान्छेले गफ गर्छ है। अल्मलाउने टन्ठा, बाइबलले भन्दछ तिम्रो अल्मलाउने टन्ठालाई के गर, पन्छौ, पन्छौ। अनि तिमीले दौड दौडिँदै गर्दाखेरि चाहिँ कसलाई हेर भन्दाखेरि चाहिँ विश्वासको कर्ता यीशुलाई हेर भनेको छ। अनि परमेश्वरले नि अघिबाट नै, सुरुबाट नै सबै कुरालाई सिद्धताको लागि स्थापित गरिदिन सक्नुभएको छ। सिद्धतालाई हासिल गर्ने कुरालाई स्थापित गर्नुभएको छ। अब हामी हाम्रो दौडलाई पनि नि सिद्ध बनाउँदै गरेको हुन्छ। पावलले मिठोसँगले भनेको छ, मैले उत्तम लडन्त लडेको छु, मैले मेरो दौडलाई सिद्धाएको छु, मेरो विश्वासलाई थामिराखेको छु। सो यो दौड दौडिँदै गर्दाखेरि त्यहाँ लडाइँ छ, त्यहाँ दौड छ, अनि विश्वासलाई थामेर राख्नुपर्ने हुन्छ। अनि बाइबलले भनेको छ धीरजलाई चाहिँ त्यसको पुरा काम गर्न देऊ। किनभने जब हामी धीरजलाई काम गर्न दिन्छौँ नि, ड्यु समयमा त्यसको पूर्णतामा चाहिँ हामी त्यसको फललाई उपभोग गर्न सक्छौँ। सो यो दौड दौडिँदैछौँ आज हामी, तपाईँ यो दौडमा हुनुहुन्छ। सो जब परमेश्वरले नि संसारलाई सृष्टि गर्नुभयो, संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि जब उहाँले रसिट भन्दै हुनुहुन्थ्यो, त्यो भित्र एउटा टाफ थियो, अनि टाफभित्र चाहिँ त्यो शक्ति थियो जुन शक्तिले चाहिँ नि त्यो दौडलाई कम्प्लिट गर्ने एउटा नक्सा, ब्लु प्रिन्ट पनि राखिदिनु भएको छ। अनि बाइबलले हामीलाई मिठो कुरा के सिकायो भन्दाखेरि चाहिँ यो दौड दौडिँदै गर्दाखेरि चाहिँ हामीले विश्वासको कर्ता यीशुलाई हेरौँ, किनभने त्यो दौडलाई 100% विदाउट एनी सिन। हिब्रू 4:15 पदले भन्दछ कि उहाँ हर किसिमले परीक्षित, तर भए तापनि उहाँ निर्दोष, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो।
अनि उहाँ निर्दोष अनि निष्कलङ्क हुनुभएको कारणले गर्दाखेरि उहाँकोमा चाहिँ कुनै पनि घटी थिएन, 100% दौडिनु भयो भने बाइबलले भन्छ तिमीले पनि त्यही विश्वासको कर्ता यीशुलाई हेरेर आफ्नो दौडलाई दौड। तपाईँ आज दौडदेखि बाहिर निस्किन आँट्नु भएको छ नि, ननिस्किनुहोस्, धीरजसँग दौडनुहोस्, विश्वासको कर्ता यीशुलाई हेर्नुहोस्। धेरैजना व्यक्तिहरू सेवकहरूलाई हेरेर ठोकर खाएको छ, किनभने तपाईँले दौड दौडिँदै गर्दा सेवकलाई हेर्नुभयो, यीशुलाई हेर्नुहोस्। तपाईँले सेवकलाई हेर्नुभयो भने नि ठोकर खानुहुन्छ, किन उसले 100% दौडिन सक्दैन। तर यीशुलाई हेर्नुभयो भने चाहिँ नि तपाईँ 100% दौडिन सक्ने व्यक्ति बनिनुहुन्छ। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु कि तपाईँको जीवनमा त्यो 100% दौडन सक्ने क्षमता अनि शक्ति खोलिएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यस दिन प्रभु तपाईँको वचनको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद। विशेष गरिकन प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो सम्बन्धको जति पनि कुराहरू छ हामी तपाईँको चरणमा राख्छौँ। जसरी तपाईँले अघिबाटै सृष्टि गर्नु हुँदाखेरि नै सबै कुरालाई प्रभु तपाईँले क्रियाशील बनाइदिनु भयो कि त्यो कुराले चाहिँ सिद्धतालाई हासिल गरोस् भनिकन। अनि प्रभु तपाईँको वचन दोस्रो कोरिन्थी 7:1 पदले हामीलाई सिकाउँछ कि तिमीले चाहिँ पवित्रतालाई सिद्ध पार भनिकन। हे पवित्र आत्मा, हामी यो दौडलाई दौडिँदै गर्दाखेरि हामी हाम्रो पवित्रतालाई सिद्ध पार्न सकौँ र तपाईँको महिमा हाम्रो जीवनबाट खोलिएको होस्। धन्यवाद प्रभु पवित्र आत्मा, हाम्रो सम्बन्धको एक एकवटा कुरालाई चाहिँ प्रभु हामी तपाईँको हातमा राख्दछौँ। आज जतिजनाले दौड दौडिँदैछ यो दौडलाई धीरजसँग दौडेको होस् प्रभु, र तपाईँको महिमा हर एकको जीवनबाट हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ त, हामी फेरि अर्को सप्ताह यही समय यही घडी हामी भेट्नेछौँ र तपाईँले जति फिडब्याकहरू पठाउँदै हुनुहुन्छ धन्यवाद। तपाईँले अझै हामीलाई लेख्नुहोस् अनि तपाईँको फिडब्याकले हामीलाई एन्करेज गर्छ अनि तपाईँले यो सेवकाईलाई सपोर्ट गर्नु नबिर्सनु होला। अनि प्रभुले तपाईँको हर एक खाँचोलाई चाहिँ आफ्नो महिमाको धन अनुसार पुरा गरिदिएको होस्। जबसम्म हामी अर्को सप्ताह भेट्दैनौँ, परमप्रभु परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।